चालु आर्थिक वर्षको 5 महिनामा 438वटा परियोजनाका लागि 38 अर्ब 59 करोडको वैदेशिक लगानीको प्रतिबद्धता। आईसीटी क्षेत्रमा धेरै। एशियाली विकास बैंकले नेपाललाई 14 अर्ब 59 करोड रुपैयाँ बराबरको ऋण दिने। ऋण रकम वित्तीय संघीयता कार्यान्वयन सुदृढ गर्न खर्च गरिने। र जेनजी प्रदर्शनबारे छानबिन गर्न गठित आयोगको म्याद एक महिना थप गर्न माग। तत्कालीन प्रधानमन्त्री ओली र गृहमन्त्री लेखकसँग बयान लिने अन्तिम तयारी। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। चालु आर्थिक वर्षको 5 महिनामा 38 अर्ब 59 करोडको वैदेशिक लगानी प्रतिबद्धता आएको छ। उद्योग विभागले सार्वजनिक गरेको विवरण अनुसार साउनदेखि मङ्सिरसम्म स्वीकृत भएका परियोजना मार्फत 38 अर्ब 59 करोड रुपैयाँभन्दा बढी लगानी प्रतिबद्धता आएको हो। समीक्षा अवधिमा कुल 438वटा विदेशी लगानी सम्बन्धी परियोजना स्वीकृत भएका छन्। परियोजनाको सङ्ख्याका आधारमा सूचना तथा सञ्चार प्रविधि आईसीटी क्षेत्र शीर्ष स्थानमा देखिएको छ। कुल स्वीकृत परियोजनामध्ये 236वटा आईटीसँग सम्बन्धित छन्, जसले आधाभन्दा बढी हिस्सा ओगटेको छ। आईसीटी क्षेत्रको विकाससँगै यसले आगामी दिनमा मुलुकको अर्थतन्त्रमा आफ्नो योगदानलाई बढाउने देखिएको छ। यद्यपि लगानी रकमका हिसाबले भने कृषि तथा वनजन्य उद्योगका क्षेत्रमा सबैभन्दा बढी लगानी प्रतिबद्धता आएको छ। यस क्षेत्रमा मात्रै करिब 22 अर्ब रुपैयाँ बराबरको वैदेशिक लगानी प्रतिबद्धता आएको छ। त्यस्तै पर्यटन क्षेत्रले उल्लेख्य स्थान ओगटेको छ। सो क्षेत्रका 135वटा परियोजना मार्फत 10 अर्ब रुपैयाँभन्दा बढी लगानी प्रस्ताव आएको उद्योग विभागको तथ्याङ्कमा उल्लेख छ। क्षेत्रगत रूपमा हेर्दा 5 महिनामा कुल लगानी प्रतिबद्धतामध्ये सूचना तथा प्रविधि क्षेत्रमा 54%, पर्यटन क्षेत्रमा 31%, सेवा क्षेत्रमा 6%, उत्पादन क्षेत्रमा 6% र कृषि क्षेत्रमा 3% रहेको छ। परियोजनाको सङ्ख्या धेरै भए पनि आईसीटी क्षेत्रमा आएको लगानी रकम भने करिब 1 अर्ब रुपैयाँमै सीमित छ। परियोजनाको आकारका आधारमा हेर्दा स्वीकृत 438 उद्योगमध्ये 423वटा साना, 8वटा मझौला र केवल 7वटा ठूला उद्योगमा लगानी प्रतिबद्धता आएको छ। उद्योग विभागका अनुसार मङ्सिर महिनामा मात्रै 56वटा उद्योगमा करिब 1 अर्ब 91 करोड रुपैयाँ बराबरको वैदेशिक लगानी प्रतिबद्धता आएको छ। तीमध्ये अधिकांश साना उद्योग रहेका छन्। यसै अवधिमा विदेशी लगानीकर्ताले रोयल्टी बापत 1 अर्ब 62 करोड रुपैयाँभन्दा बढी रकम फिर्ता लैजान विभागबाट स्वीकृति पाएका छन्। नेपाल सरकार र एसियाली विकास बैंक एडीबी बीच सार्वजनिक वित्त व्यवस्थापन तथा विकेन्द्रित सेवा प्रवाह सुदृढीकरण कार्यक्रम अन्तर्गत दोस्रो चरणको कार्यक्रमका लागि सहुलियतपूर्ण ऋण सम्झौता सम्पन्न भएको छ। बुधबार अर्थ मन्त्रालयमा एक समारोहबीच उक्त सम्झौता भएको हो। सम्झौतामा नेपाल सरकारको तर्फबाट अर्थ सचिव डाक्टर घनश्याम उपाध्याय तथा एसियाली विकास बैंकको तर्फबाट नेपालका लागि आवश्यक प्रतिनिधि आनु कुबाले हस्ताक्षर गर्नुभयो। सम्झौता अनुसार एसियाली विकास बैंकले नेपाल सरकारलाई नीतिमा आधारित ऋण सहायता स्वरूप 100 मिलियन अमेरिकी डलर अर्थात् 14 अर्ब 59 करोड 50 लाख रुपैयाँ बराबरको वित्तीय सहयोग उपलब्ध गराउनेछ। ऋणको कुल अवधि 24 वर्ष रहनेछ भने सुरुका 8 वर्ष भुक्तानी छुट ग्रेस अवधि रहने व्यवस्था गरिएको छ। ऋणको ब्याजदर पहिलो चरणमा 1% र त्यसपछिका वर्षहरूमा 1.5% रहनेछ। समारोहमा बोल्दै अर्थ सचिव डाक्टर उपाध्यायले सार्वजनिक वित्तीय व्यवस्थापनलाई पारदर्शी, उत्तरदायी र प्रभावकारी बनाउँदै सङ्घीय शासन प्रणालीलाई सुदृढ गर्न यस कार्यक्रमले महत्त्वपूर्ण भूमिका खेल्ने विश्वास व्यक्त गर्नुभयो।
This program is supported by a policy-based loan of USD 100 million, which CD already highlighted, and it provided as budgetary support by the Asian Development Bank, and this support will help the government to maintain the fiscal stability while implementing the key reforms. This reform focuses especially on the two main areas. The first one is improving the expenditure and debt management. This includes the better public finance and budget management, strong debt and contingency management, and reforms in the public enterprises to reduce the fiscal and fiduciary risks to improve the efficiency and effectiveness. And the second one is improving the subnational resources planning and management. This support especially in the better coordination among federal, provincial and the local government, and it helps the subnational governments plan and use resource more effectively. Together, these reforms will strengthen the Nepal's public financial management system and better service delivery to citizens.
कार्यक्रममा एसियाली विकास बैंकका आवासीय प्रतिनिधि कुबाले नेपाल सरकारसँगको सहकार्यलाई अझ सशक्त बनाउँदै सेवा प्रवाह सुधारमा निरन्तर सहयोग रहने प्रतिबद्धता व्यक्त गर्नुभयो। उक्त कार्यक्रम मार्फत सार्वजनिक स्रोत साधनको प्रभावकारी उपयोग, वित्तीय अनुशासन मजबुत बनाउने, राजस्व परिचालनमा सुधार, बजेट निर्माण तथा खर्च व्यवस्थापन प्रणाली सुदृढ गर्ने लक्ष्य लिएको छ। साथै सङ्घ, प्रदेश र स्थानीय तहबीचको समन्वय बढाउँदै स्थानीय सरकारहरूको क्षमता अभिवृद्धि गरी समग्र विकासको परिणामलाई नतिजामुखी बनाउने अपेक्षा गरिएको छ। भारत र नेपालबीच नयाँ प्रविधि तथा स्टार्टअप क्षेत्रमा सहकार्यलाई थप सुदृढ बनाउने उद्देश्यले आयोजित भारत नेपाल सहकार्य विषयक गोलमेच छलफल जनकपुरधाममा सम्पन्न भएको छ। भारतको वीरगञ्ज स्थित महावाणिज्य दूतावास र नेपाल यङ इन्टरप्रेनर्स फोरम NYEF का वीरगञ्ज तथा जनकपुरधाम अध्यायहरूको सहकार्यमा PHDCCI Bharat Nepal सेन्टरद्वारा आयोजित कार्यक्रममा स्टार्टअप संस्थापकहरू, युवा उद्यमीहरू तथा MSSME साना तथा मझौला उद्यम प्रतिनिधिहरूको उल्लेख्य सहभागिता रहेको थियो। कार्यक्रमलाई सम्बोधन गर्दै वीरगञ्ज स्थित भारतीय महावाणिज्य दूतावासका महावाणिज्य दूत देवी सहाय मीणाले भारत नेपालबीच नयाँ प्रविधि र स्टार्टअप क्षेत्रमा सहकार्य विस्तार गर्न यस्ता संवाद कार्यक्रमहरू अत्यन्त महत्त्वपूर्ण हुने बताउनुभयो। उहाँले आर्टिफिसियल इन्टेलिजेन्स AI, सूचना प्रविधि तथा IT सक्षम सेवामा भारतको अनुभव र क्षमता नेपाली उद्यमीहरूका लागि अत्याधिक लाभदायक हुने उल्लेख गर्नुभयो। कार्यक्रमले दुवै देशका उद्यमीहरूबीच ज्ञान आदान प्रदान, साझेदारी र लगानीका नयाँ ढोका खोल्ने अपेक्षा गरिएको छ। भारत नेपाल बीचको आर्थिक तथा प्राविधिक सहकार्यलाई मजबुत बनाउँदै मधेस प्रदेशलाई स्टार्टअप हबको रूपमा विकास गर्न यस्ता पहलहरूले महत्त्वपूर्ण योगदान पुग्ने पनि विश्वास गरिएको छ। पोखरा सडक महोत्सवको 27औं संस्करण आगामी पौष 13 गतेदेखि सुरु हुने भएको छ। बुधबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै आयोजकले पुस 13 देखि 17 गतेसम्म महोत्सवको सञ्चालन हुने जानकारी गराएको हो। अङ्ग्रेजी नयाँ वर्षको अवसरमा पोखराको लेक साइडमा करिब 3.5 किलोमिटर क्षेत्रमा महोत्सव सञ्चालन हुने बताइएको छ। सडकमै खाउँ, सडकमै नाचौँ, सडकमै रमाउँ भन्ने मूल नारासहित खाना, संस्कृति र सङ्गीतलाई प्रवर्धन गर्न महोत्सवले मुख्य भूमिका खेल्ने पोखरा सडक महोत्सवको 27औं संस्करण संयोजक बसन्त गौतमले जानकारी दिनुभयो। पोखरा प्राकृतिक र सांस्कृतिक रूपमा खुल्ला सङ्ग्रहालय भएको उल्लेख गर्नुहुँदै सडक महोत्सवले पर्यटन तथा अर्थतन्त्रमा ठूलो टेवा पुर्याउने आयोजकको विश्वास छ। चाँदीको मूल्यले नयाँ रेकर्ड बनाएको छ। बुधबार स्थानीय बजारमा चाँदी एकै दिन तोलाको 170 रुपैयाँले बढेर 4055 रुपैयाँ कायम भएको हो। नेपाली बजारमा पहिलो पटक चाँदीको मूल्य 4000 नागेको हो। अघिल्लो दिन चाँदी प्रति तोला 3885 रुपैयाँ कायम भएको थियो। एक सातामै चाँदीको भावमा नयाँ रेकर्ड बनेको हो। यसअघि गत बुधबार चाँदी प्रति तोला 3905 रुपैयाँको रेकर्ड बनेको थियो। आज सुनको मूल्य पनि तोलामा 700 रुपैयाँ बढेको छ। अघिल्लो दिन प्रति तोला 2,59,000 रुपैयाँमा कारोबार भएको सुन आज प्रति तोला 2,59,700 रुपैयाँ कायम भएको छ। यसअघि सोमबार सुनको भाव हालसम्मकै उच्च 2,60,700 रुपैयाँ पुगेको रेकर्ड छ। साताको दोस्रो कारोबार दिनदेखि निरन्तर बढ्दै आएको शेयर बजारमा बुधबार पनि वृद्धि आएको छ। बुधबार शेयर बजार मापन गर्ने नेप्से परिसूचक 5.70 अङ्कले बढेको हो। आजको वृद्धिसँगै नेप्से परिसूचक 2625.70 अङ्कमा उक्लिएको छ। यस दिन होटल र पर्यटन, निर्जीवन बिमा र व्यापार बाहेकका समूहले समग्र परिसूचकमा सुधार आएको हो। वित्त समूहको परिसूचक 1% भन्दा धेरैले बढ्दा बाँकी बढेका समूहको परिसूचक 1% भन्दा कमले मात्रै बढेका छन्। आज नेप्से परिसूचकसँगै कारोबार रकम र शेयर सङ्ख्या पनि अघिल्लो दिनको तुलनामा बढेको छ।
अघिल्लो कारोबार दिन 78,04,000 कित्ता सेयर 3 अर्ब 29 करोड 42 लाख रुपैयाँ बराबरमा किनबेच भएकोमा आज 85,98,000 कित्ता सेयर 4 अर्ब 5 करोड 37 लाख रुपैयाँ बराबरमा किनबेच भएको हो। जसमध्ये युनियन हाइड्रो पावरको सबैभन्दा धेरै 22 करोड 78 लाख रुपैयाँ बराबरको सेयर किनबेच भएको छ। आज बढेको बजारमा स्वस्तिक लघुवित्त वित्तीय संस्था लिमिटेड र एसवाई प्यानल लिमिटेडको सेयर मूल्यमा सकारात्मक सर्किट लागेको छ। यता बाराही हाइड्रो पावर पब्लिक लिमिटेडको सेयर मूल्यमा भने नकारात्मक सर्किट लागेको छ। जेनजी आन्दोलनमा भएको बल प्रयोग लगायतका घटनाको छानबिन गर्न गठित जाँचबुझ आयोगले एक महिना म्याद थप गर्न सरकारलाई आग्रह गरेको छ। बुधबार सिंहदरबारमा प्रधानमन्त्री सुशीला कार्कीसँग छलफल गर्दै आयोगका पदाधिकारीहरूले जाँचबुझ आयोगको म्याद एक महिना थप गर्न आग्रह गरेका हुन्। पूर्व न्यायाधीश गौरीबहादुर कार्कीको नेतृत्वमा 5 असोजमा जाँचबुझ आयोग गठन भएको थियो। आयोगको म्याद 3 महिना तोकिएको थियो। म्याद सकिन लाग्दा पनि बयान लिने क्रम नै जारी रहेकाले आयोगको पदाधिकारीहरूले थप समय माग गरेका छन्। जाँचबुझ आयोगका अध्यक्ष गौरीबहादुर कार्कीले आयोगलाई काम गर्न केही समय अपुग भएकाले एक महिना थप गर्न प्रधानमन्त्री समक्ष आग्रह गरेको जानकारी दिनुभयो। यस विषयमा प्रधानमन्त्री कार्कीले प्रस्ताव पठाउन थपिदिन्छु भन्ने जवाफ दिएको उहाँले बताउनुभयो।
हाम्रो म्याद सकिन लाग्यो, त्यही क्रम काम अलिअलि बाँकी छ।
हो हो
काम बाँकी भएको हुनाले हामीले प्रधानमन्त्रीज्यूलाई चाहिँ त्यही कुराकानी गर्न आएको हौँ।
अँ
एक महिना हामीलाई अलि थप्नुपर्छ, समय पुगेको छैन, के गर्ने भनेपछि अनि हाम्रो अब ढिला हुन गयो नि त। पहिले अब तपाईँको 2 हप्ताभन्दा बढी त बिदाई भयो, अनि प्रहरीले एक महिनासम्म लिस्ट पठाएन, नपठाएपछि काम गर्नु ढिला भयो।
हो हो हो।
त्यहाँबाट एक महिना त्यो चाहिन्छ भने हुन्छ, लेखेर पठाउनुहोस्, हामी थपिदिन्छु भन्नुभएको छ।
प्रधानमन्त्री कार्कीसँगको छलफलमा आयोगले हालसम्म भए गरेका ब्रिफिङ पनि गरेका छन्। आयोगका अध्यक्ष कार्कीले हालसम्म प्रशासनिक र सुरक्षा निकायतर्फका सबै बयान सकिएको र अब राजनीतिक तहमा रहेकाहरूको बयान सकेर प्रतिवेदन लेखनमा लाग्ने जानकारी गराउनुभयो। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखक लगायतसँग अर्को हप्ता बयानमा बोलाउने तयारी रहेको आयोगका अध्यक्ष कार्कीले जानकारी दिनुभयो।
बोलाउँछ, सबले बोलाउँछ, बोलाउँछ।
भनेको कहिलेसम्म बोलाउनुहुन्छ?
अर्को हप्ता
भनेको अर्को हप्ता केपी शर्मा ओलीलाई बोलाउनुहुन्छ।
हामी बोलाउँछौँ,
अनि त्यो बेलाको गृहमन्त्री
सब बोलाउँछौँ भने बोलाउँछौँ।
ए उहाँहरू आउनु भएन भने के गर्नुहुन्छ?
पछि कुरा पछि नै हुन्छ हो, पछि कुरा पछि नै हुन्छ।
नआउने भन्नुभएको छ।
अन्तरिम सरकारले जेनजी आन्दोलनको क्रममा ठूलो धनजनको क्षति भएको भन्दै अनुसन्धान गरी दोषी उप कारवाही गर्ने कार्यदेशसहित कार्की नेतृत्वको सो उच्च स्तरीय जाँचबुझ आयोग गठन गरेको थियो। आयोगको समयसीमा यही पुस 5 भित्र सकिँदैछ। राजनीतिक तहमा रहेकाहरूको बयान अझै नसकिएकाले आयोगको म्याद थप हुने निश्चित छ। प्रधानमन्त्री सुशीला कार्कीले निर्वाचन मार्फत व्यक्त हुने नयाँ जनभावना अनुरूपको सरकारलाई शक्ति हस्तान्तरण गर्न आफू आतुर रहेको बताउनु भएको छ। ललितपुर महानगरपालिकाको 107औं स्थापना दिवसको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री कार्कीले जेनजी युवाहरूको आन्दोलनपछि मुलुकमा नयाँ परिस्थिति बनेको बताउनुहुँदै सुशासन र निर्वाचन आफूहरूको मुख्य एजेन्डा भएको बताउनुभयो। उहाँले आउँदो फागुन 21 गते निर्धारित प्रतिनिधि सभाको निर्वाचन सम्पन्न गर्ने अर्जुन दृष्टिका साथ अहोरात्र खटेर तयारीका काम धेरै अगाडि बढाइसकेको भन्दै निर्वाचनलाई कम खर्चिलो, स्वच्छ, निष्पक्ष र भयरहित वातावरणमा सम्पन्न गर्न आआफ्नो ठाउँबाट सहयोग गर्न सबैलाई आग्रह समेत गर्नुभयो।
23 र 24 गतेको जेनजी युवाहरूको आन्दोलनपछि मुलुकमा नयाँ परिस्थिति बनेको यहाँहरूलाई सर्वविदित छ। हामी अहिले सुशासन र निर्वाचन दुई मुख्य एजेन्डामा केन्द्रित छौँ। आउँदो फागुन 21 गते निर्धारित प्रतिनिधि सभाको निर्वाचन सम्पन्न गर्ने अर्जुन दृष्टिका साथ अहोरात्र खटेर तयारीका काम धेरै अगाडि बढाइरहेका छौँ। निर्वाचन मार्फत व्यक्त हुने नयाँ जनभावना अनुरूपको सरकारलाई शक्ति हस्तान्तरण गर्न हामी आतुर छौँ। त्यसैले उक्त निर्वाचनलाई कम खर्चिलो, स्वच्छ, निष्पक्ष र भयरहित वातावरणमा सम्पन्न गर्न आआफ्नो ठाउँमा सहयोग गर्न सबैलाई आग्रह गर्छु।
प्रधानमन्त्री कार्कीले समाजमा कुनै पनि खालका अराजकताले ठाउँ पाउन नहुने भन्दै शान्ति खलबल्याउने, कानुन हातमा लिने जस्ता अराजक र अपराधिक क्रियाकलाप नियन्त्रण गर्न सुरक्षा प्रशासन सक्षम र सक्रिय रहेको पनि स्पष्ट पार्नुभयो। कार्यक्रममा ललितपुर महानगरपालिकाका प्रमुख चिरीबाबु महर्जनले जेनजीहरूले आफ्नो स्वर परिवर्तन गरिरहेको भन्दै आपत्ति जनाउनुभयो। उहाँले वर्तमान अन्तरिम सरकारलाई फागुन 21 को निर्वाचन सम्पन्न गरी नयाँ जनभावना अनुसार सत्ता हस्तान्तरण गर्ने कार्यदेश रहेको भए पनि जेनजीले पछिल्लो समय निर्वाचन हुनै नदिने भनेर स्वर निकालिरहेको जिकिर गर्नुभयो। उहाँले निर्वाचन हुनै पर्ने र निर्वाचन सफल बनाउने काममा जेनजीहरूले सहयोग गर्नुपर्ने पनि स्पष्ट पार्नुभयो।
सम्माननीय प्रधानमन्त्रीज्यूको जुन सरकार छ यसको खास काम भनेको फागुन 21 गतेको चुनाव सम्पन्न गरेर निर्वाचित सरकारलाई हस्तान्तरण गर्नु हो। तर मलाई चाहिँ अलिकति चिसो यस अर्थमा परिरहेको छ कि जेनजीले आमा भन्नुहुन्छ, भनिरहेको पनि छ, तर यो पछिल्लो कालखण्डमा आएर जेनजीले चाहिँ अलिकति स्वर परिवर्तन गरेको छ, चुनाव हुन दिन्न भनिरहेको छ। यो भन्न पाइँदैन, चुनाव गर्नै पर्छ। चुनाव गरेर यो चाहिँ मतलब यो सरकार डिरेल भइरहेको जुन अहिलेको अवस्था छ त्यसलाई चाहिँ रेलमा ल्याउने जुन सरकारको मुख्य दायित्व छ त्यो काममा चाहिँ सफलीभूत बनाउनै पर्छ, गर्नै पर्छ, हुनै पर्छ।
महानगर प्रमुख महर्जनले निर्वाचन सफल गराउन सहयोग गर्न सबैमा आह्वान समेत गर्नुभयो। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। चालु आर्थिक वर्षको 5 महिनामा 438वटा परियोजनाका लागि 38 अर्ब 59 करोडको वैदेशिक लगानीको प्रतिबद्धता, आईसीटी क्षेत्रमा धेरै। एशियाली विकास बैंकले नेपाललाई 14 अर्ब 59 करोड रुपैयाँ बराबरको ऋण दिने, ऋण रकम वित्तीय संघीयता कार्यान्वयन सुदृढ गर्न खर्च गरिने। र जेनजी प्रदर्शनबारे छानबिन गर्न गठित आयोगको म्याद 1 महिना थप गर्न माग, तत्कालीन प्रधानमन्त्री ओली र गृहमन्त्री लेखकसँग बयान लिने अन्तिम तयारी। कारोबार समाचार सकियो, हामीलाई बिदा दिनुहोस्,